बेरोजगारी।
बेरोजगारी। सल्लाह माग्दै हिँड्दैछु म, हल्ला गर्ने मात्रै पाउँछु।
स्वार्थी छ दुनियाँ, जाली छ संसार, छोटो छ जीवन, सानो छ रहर।
रमाउँछु म, हराउँछु म आफैभित्र, कोही छैन आफ्नो यहाँ असल मित्र।
बेरोजगारी।
होइन, कमिलाको ताती जस्तै सबैजना आउँदैछ त, कहाँ हिँडेको होला यिनीहरू?
कता हुनु र चमेली, तेरै घरतिर हिँडेको नि।
अनि मेरो घरमा आउँदा त यसरी सबैजना मिलेर त आउनु नपर्ने त।
चमेलीले केही काम बिगारेर त्यही कारणले हिँडेको हामी, त्यसै हिँड्छौँ त हामी।
होइन, मैले के काम बिगारेर? मैले त केही काम बिगारे जस्तो लाग्दैन त।
त्यस्तो केही होइन चमेली बहिनी, यसो जङ्गलमा मरिचे पनि हरायो, अल्लाह बाबु पनि हराइरहेको छ। त्यही भएर हामी सबैजना जङ्गलमा के कसो हो भनेर बुझ्न हिँडेको हो। यसरी दिनदिनै मान्छे हराएको हराएकै छ, वन मान्छेले मान्छे हमला गरे गरेकै छ।
त्यसैले चमेली हामी पनि हिँड्छौँ।
ल ल जाउँ।
गुनासो खोज्नै पर्छ हौ हामीले त, जे गरेर भने।
अनि त
खोज्नु पर्यो नि।
मैले सुरु गर्नु।
ओए नानी हो, यता आउन, के देखेँ मैले?
के भयो आमा, किन आत्तिएको? यो त मान्छे हो। मैले अब के भन्नु के थाहा भएन। के मान्छे ल यहाँ बस्न हामीलाई निको छैन, साह्रै खतरा छ।
ल नानी हो, यहाँ रुख पनि रहेछ, शीतल छ, बसौँ एकछिन, साह्रै गलियो है अब।
लु हौ बसौँ हौ बरु।
होइन आमा, त्यहाँ जङ्गलमा खुन चाहिँ के को रहेछ?
खै नानी, मलाई पनि थाहा भएन के को हो के को। मलाई त पक्कै मान्छेको जस्तै लागेको छ हौ त्यो खुन त, मान्छेकै होला हौ पक्कै पनि नि।
अँ नि हौ आमा, मलाई पनि त्यस्तै लागिरहेछ हौ।
आमा, अनि उहाँलाई त मैले चिनिनँ नि, नयाँ मान्छे हुनुहुन्छ त।
मुनाको दिदी हुन्, हिजो भर्खर आएको नि।
ए भनेपछि मुनाको दिदी पो।
खै जङ्गलमा खुन पनि देख्यो, मरिचे पनि हरायो। यता मुना नानीको छोरा पनि अस्तिदेखि हराएको अल्ला। के खै के भइरहेछ हाम्रो गाउँमा थाहा छैन हौ मलाई त।
खै अरू कुरा त त्यस्तै हो आमा, मेरो छोरालाई जसरी भए पनि भेटाउनुपर्छ। यत्रो दिन भइसक्यो हराएको। कसैले पो बाँधेर राखेको छ कि मुख पो बन्द गरिदिएको छ कि केही थाहा छैन। मेरो छोराले के गल्ती गरेको थियो र? यदि गल्ती नै गरेको थियो भने सजाय भोग्नलाई मै तयार हुन्थेँ नि। मेरो यो अबोध बच्चालाई कसले यस्तो गरेछ होला? ए भगवान, यसरी नै राखेको छ भने यो अपराधीहरूको हातबाट चाँडै फुत्केर आओस् मेरो छोरा।
त्यस्तो चाहिँ कसले गर्छ होला र बहिनी? के त्यो कुरा सम्भव होला र आमा?
खोइ नानी, कसैले भनेर देखाएको छैन हाम्रो आँखाले, कसलाई दोष दिनु छ र? त्यही कुरा नसोच मुना, आउँछ नि फर्केर छोरा भेटिन्छ होला।
चमेली।
खै आमा, आज भेटिन्छ कि भन्न छैन, भोलि भेटिन्छ कि भन्न छैन, आज पाउँछ भनौँ भोलि पाउँछ भनौँ, कतिन्जेल आशमा बस्नु र आमा? आमा, यदि सक्नुहुन्छ भने मलाई विष ल्याएर दिनुहोस्, योभन्दा सोच्ने क्षमता छैन मेरो।
मुना, त्यस्तो के कुरा गर्नुभएको? त्यस्तो कुरा गर्न सुहाउँदैन। तपाईँमा अलिकति मानवता छैन? तपाईँलाई अलिकति पनि लाज लागेन यस्तो कुरा गर्नलाई?
मदन, तपाईँले त भन्नुहुन्छ नि, भन्न कति सजिलो छ है। मनभित्र परेको चोट बाहिर कसैले देख्दैन। कति कुराहरू मनभित्र लुकाएर हाँसेर जिएको भोग्नेलाई मात्र थाहा हुन्छ।
खै मुना, तपाईँको मनभित्र के छ त्यो त मलाई थाहा छैन, तर तपाईँलाई जति पीडा भए पनि लुकाएर बस्न सक्नुहुन्छ भन्ने कुरो आज थाहा भयो।
हो मदन, म यस्तै छु, कसलाई सुनाउनु छ र? मेरो लागि सुनिदिने को छ र? आफ्नो मान्छे त पराई भइदिएपछि कसको के लाग्छ र मदन? आफ्नोले त आफ्नो ठान्दैन भने अरूले त के सोच्ला र?
मुना, आज र किन यस्तो कुरा गर्दै हुनुहुन्छ? अरू बेला त गर्नुहुन्न थियो त।
बुढाले हेरेन भनेर हार नखाउ नानी, बाउमाइती छ होला नि त, हेरिहाल्छ नि।
खोइ आमा, बाउमाइतीको त के कुरा गर्नु र? बाउमाइतीबाट हार खाइसकेको अभागी छोरी हो। बाउमाइती धेरै भएपछि धेरै कुरा सहनु पर्दो रहेछ आमा। भन्छन् नि मान्छेहरूले बाउमाइतीहरूले पाल्छन् भनेर। तर थाहा छ आमा, छोरी चेली पैसामा रमाउन्जेल मात्र माइतीको साथ हुन्छ। जब त्यो छोरीले दुःख पर्छ तब बाउमाइती पनि टाढिन्छन्।
त्यस्तो के भनेको बहिनी तिमीले?
त्यसरी मन नदुखाउ न बहिनी, आफ्नो भाग्यमा जे छ त्यही भोग्नुपर्छ हामी छोरी मान्छेको कर्म। तेरो भाग्य यस्तै रहेछ बहिनी, जे छ यसैमा खुसी भएर बस।
त्यस्तो होइन दिदी, किन भाग्यलाई दोष दिनु र? भाग्यलाई दोष दिनु त अपराध हो। भाग्य आफूले जस्तो बनायो त्यस्तै त हुने हो नि। भाग्यलाई दोष दिनु कुनै जरुरत छैन।
भनेपछि मुना बाउमाइतीबाट पनि हार खाइसक्नु भएको हो र?
हो मदन, सानै उमेरमा बिहे गर्यो, उमेर सँगसँगै धेरै दुःखहरू भोग्नु पर्यो। जब बाउआमा हुन्जेल मात्र माइत रहेछ, जब त्यो बाउआमा हुँदैन त्यो घरमा, त्यो दिनदेखि हाम्रो छोरी चेलीको कुनै अधिकार हुँदैन।
मुना, ए मुना, मुना,
ए उठ, के भयो
यता
मुना, ए मुना, मुना,
बहिनी, उठ।
पानी सम्झाउँदा हुन्छ नि। मुना मुना ला मदन, अब के गर्ने?
मुना, ए मुना, मुना, मुना। आमा तपाईँहरू यो मुनालाई बोलाउँदै गर्नु, म पर गएर पानी खोजेर ल्याउँछु है त।
मुना बहिनी, मुना बहिनी, मुना, के भयो नि मेरो बहिनीलाई?
ए चम्पा, अनि त्यो मुनाको दिदी पनि पो रहेछ त हैन? मुनाको दिदी त कता हो कता धनी रहेछ नि हौ, सुनै सुनले भरिएको रहेछ। यसो हेर्दा त उसको बुढा त धनी होला नि।
त्यही त चमेली, हामी त कहिले लगाउन पाउनु र त्यस्तो सुन। खै त हाम्रो नि त बुढाहरू विदेशमा छन्।
त्यही त चम्पा, हाम्रो भागे पनि। मुनाको त बुढा कति गरिब होला नि चम्पा, खान लाउनु धाउ धाउ होला जस्तो यसो हेर्दा पनि देखिन्छ। अब त झन् उसको बुढाले पनि हेर्दैन होला, हालत के होला है मुनाको।
त्यही त, अब अर्कोसँग जाउँ भने पनि कसले लान्छ र, त्यसको यत्रो छोरा छ। अब यतैतिर काम गरोस् भने पनि केही पाउँदैन, अरू त के गरोस् र। जब त एउटा गुलेली त किनिदिनु सक्दैन, त्यही मदनेले किनिदिएको।
ए भनेपछि त्यो एउटा गुलेली पो मदनले किनिदिएको? कुन दिनदेखि लुगा फाटो पनि किनिदिनु बेर छैन मुनाको छोरालाई। निकै मै हुँ भन्छ, हिरो पल्टिन्छ, हातमा सिप भन्ने एउटा केही छैन, कामदाम पनि छैन, बेरोजगारी भएर गाउँ मात्रै लखर लखर टुली हिँड्छ।
होइन मम्मीहरू चाहिँ कसको कुरा गर्नुहुन्छ?
जसको कुरा गरे पनि तँलाई चाहिँ के को चासो, बुढाबुढी भएर?
के बुढाबुढीले चाहिँ सुन्नु नहुने हो र?
किन सुन्नु पर्यो, किन जान्नु पर्यो, किन बुझ्नु पर्यो त?
हरेक कुराहरू सुनेर बुझेर त थाहा हुने हो त मम्मी। ठुलो मान्छेले बोलेको सुनेर पो जान्नुपर्ने हो त। तर तपाईँले त धेरैचोटि भइसक्यो यस्तो कुरा गरेको, सुन्नै दिनु भएन।
त धेरै बाठी नहो, अर्को कुरा सुनेर होइन, आफैले जान्नुपर्छ यस्तो कुराहरू। तेरो जस्तो कुरा गराइले त दुनियाँको कुरा सुनेर हिँड्ने भइगयो नि, कतै प्रधानमन्त्री भइहाल्छस् कि।
त्यस्तो कुरा भन्न खोजेको होइन मम्मी, यति सिक्नु छ र सिकाउनु छ भने पहिलो कुरामा आफ्नो घरबाट सिक्नुपर्छ। घरमा जस्तो व्यवहार गर्न सिकाउँछ, जस्तो बोल्न सिकाउँछ, त्यसमै आदर गर्ने हो नि मम्मी। तर म जन्मेर यत्रो भइसके मिठो बोलेर मिठो वचन सुन्न पाइनँ मम्मी।
होइन हौ चमेली, तेरो छोरी त बाठी पो भइसकेछ त।
कसले सिकाउँछ यस्तो कुरा?
कसले सिकायो र? त्यही मुनाले त होला नि।
होइन मम्मी, मुना आन्टीलाई मात्र किन दोस्नुहुन्छ?
नभए नचाहिने कुरा कहाँबाट गरिस्? यस्तो कुरा गर्दिन थिइस् त।
अब कहिले यसरी बोले पो थाहा हुन्छ त। यस्तो गर्नुपर्छ, यस्तो गर्नु हुँदैन भनेर कहिले सिकाउनु भएन मम्मी।
तँ धेरै बाठी भएर कुरा नगर, नभए अहिले भेट्लास्।
ए यस्तो बुढाबुढीको कुरामा नरिसा न चमेली, बुढाबुढी र बुढाबुढी भनेको एउटै हो।
ल ल म बोल्दिनँ, तपाईँहरू नै बोल्नु, म सुनेर बस्छु।
किन सुन्नु पर्यो त? यस्तो कुरा सुन्नु हुँदैन, पर गर बस्न।
त्यसो भने तपाईँहरू नै बोल्नु, तपाईँहरू नै सुन्नु, म गएँ भित्र। त्यसो भने।
ए चम्पा, हामी के पो कुरा गर्दैछौँ? बिचमा यो पुतली आएर नि।
त्यही त, कस्तो रमाइलो हुँदै थियो कुरा गर्न।
त्यही त, हामी त मुनाको दिदीको बारेमा पो कुरा गर्दै थियौँ त, है चम्पा?
हो नि चमेली, मुनाको दिदीको बारेमा भन्दा पनि मदनले गुलेली किनिदिएको बारेमा बोल्दै थियौँ।
ए हो त साँच्ची, भनेपछि मदनले पो गुलेली किनिदिएको?
अँ किनिदियो त, मलाई त हेर्नु त काकी गुलेली कस्तो राम्रो छ भन्दै देखाउँदै थियो।
ए बिचरा, अहिले त कुन दुनियाँमा छ होला है, के गर्दैछ होला? अब त त्यो अल्लाह मरिसक्यो होला, बाँचेको छैन होला है चम्पा?
त्यही त, अब त त्यो वन मान्छेले त त्यसलाई खाइसक्यो होला। त्यो पर जङ्गलमा देखेको खुन त्यसकै पो होला।
होला, हामीसँग भएको भए त त्यसको आयु लामो हुन्थ्यो। हाम्रो फन्नाबाट त्यसलाई कसले भागुन् भन्यो त? त्यही खोजेर त होला त भागेको।
बहिनी खोइ उठाएको छ नि त मुना नानी त, के भयो नि भयो? अब खै के गर्नु, मदन पनि पानी लिनु गएको मान्छे आइपुग्दैन, के भयो आउँदैन पनि अहिलेसम्म।
खोइ आमा, के दशा लाग्यो नि मुनालाई, बोल्दा बोल्दै यस्तो के भयो नि ना।
ल आमा पानी ल्याएँ, बल्ल बल्ल कपडा डुबाएर ल्याएको, लु यो लगाइदिइहालौँ त निचोरेर पानी। मुना, मुना, ए मुना, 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 उठ्नु न हौ मुना,
हेर भन्नु
आँखा हेर्नु न मुना, मुना।
मुना नानी के भयो तिमीलाई? उठ बाबु उठ। नि बिचरा
खोइ मलाई त केही पनि थाहा छैन, एक्कासी मलाई त चक्कर लाग्यो, त्यहाँदेखि केही थाहा भएन।
धेरै टेन्सनले होला मुना, धेरै टेन्सन नगर्नु। अब जाउँ घर, तपाईँलाई रुङ्दा रुङ्दा यत्रो बेर भयो, लुट्नु जाउँ।
नानी हिँड्न सक्छौ? सक्दैनौ नानी, बोकेर लान्छौ नि।
होइन आमा, तपाईँहरूले बोक्नु पर्दैन, म आफै हिँडिहाल्छु नि।
ल ल बिस्तारै डोलेर ल
हुन्छ आमा।
ल नानी, धेरै टेन्सन गर्नु हुँदैन, धेरै कुरा मनमा सोच्नु हुँदैन, मजाले राम्ररी बस है मुना। अब छोरा अवश्य भेटिन्छ, धेरै टेन्सन नगर नानी। अब हामी घर जान्छौँ, मजाले टेन्सन नगरी बस।
बस्नु है मुना।
अनि बहिनी तँलाई एक्कासी के भयो?
खोइ दिदी के भयो मलाई नै थाहा छैन।
अनि ज्वाइँ नानीको खबर चाहिँ के छ? नानी हराएको थाहा छ कि छैन?
थाहा छैन उसलाई, सुनाएको पनि छैन।
अनि किन नभनेको त? भन्नुपर्छ नि, पछि गएर छोरा भेटेन भने।
कसरी सुनाउनु र दिदी, ज्वाइँसँग सम्पर्क नभएको वर्ष दिन भइसक्यो, कहाँबाट सुनाउनु?
हैन के भन्छस् हौ, मलाई त केही थाहा छैन त।
अब कसरी थाहा हुन्छ र? तपाईँलाई कसैले सुनाएको भए पो थाहा होस् त।
त्यही त बहिनी, तसँग सम्पर्क त थिएन।
त्यही सम्पर्क बिना नि तपाईँ आइपुगिहाल्नुभयो, त्यही भएर म छक्कै परेँ।
अनि तिमीहरू के कारणले सम्पर्कविहीन भएको के बुझ्न चाहन्छु कि?
अब त्यस्तै हो दिदी, अब यो अहिले कुरा यो भन्न चाहेन मैले, अब पछि कुनै दिन समय आएपछि तपाईँलाई भनिहाल्छु नि। अहिले म धेरै टेन्सनमा छु।
ल ल बहिनी, यो विषयमा म कुरा गर्न चाहन्न। ल ल, तेरो मनमा कति पीडा होला, एकातिर छोरा हराएको पीर, एकातिर ज्वाइँको पीर। अनि बहिनी, त्यहाँ परको दुईजना चम्पा चमेली भनेको कता गयो?
चम्पा यहीँ बाहिरको कोठामा बस्छ, चमेलीको चाहिँ पारी घर छ। अहिले चम्पा र चमेली त्यहीँ पर बसिरहेको होला नि।
अनि चमेली भन्ने मान्छे ठिक छैन कि क्या हो बहिनी?
किन दिदी, तपाईँलाई ठिक लागेन?
यसो मान्छे हेर्दै आइस गर्ने खालको देख्छु, मलाई हेर्दा नै कस्तो आँखा तरेर हेर्दै थियो।
ए हो दिदी, चमेली हामीभन्दा भिन्नतै छ।
अनि चम्पा भन्ने पनि उसकै पछि लाग्छ कि क्या हो?
उसकै पछि लाग्छ नि, खालि पारी गयो, अरूको कुरा गर्यो, घरमा त्यति बस्दैन।
ए तिमीहरू दिदी बहिनी त हाम्रै कुरा पो गरेर बसिरहेछौ।
त्यस्तो केही होइन दिदी, नरिसाउनु न।
काहीँ नभएको मेरै कुरा गरेर बस्नुपर्ने तिम्रो दिदी बहिनीलाई।
आमा, एक्कासी के भयो होला है मुनालाई?
खै के भएको हो मदन, न मलाई थाहा छ न तँलाई थाहा छ।
खै आमा, उनीहरूको व्यथा हामीलाई के थाहा, उनीहरूको के छ कसो छ। धेरै कुराहरूको टेन्सन गरेर होला आमा मुना यस्तो भएको।
ल मलाई पनि त्यस्तै लाग्यो, मुना नानी कस्तो टेन्सनमा छ छोरा हराएर, कति रुएर बस्छ होला। उसको धन्न उसको दिदी आएछ, कति मन रुएर बस्छ होला, कति दुःख देखेर उसको दिदी पनि जाँदैन होला नि त अहिले नै त।
त्यही त नजानु पर्ने। यो दिदीको बुढा कहाँ हुनुहुन्छ होला, के गर्नुहुन्छ होला आमा?
तँलाई चाहिँ के को चासो, छोरी मान्छे देख्नु हुँदैन, तर चासो लिइहाल्नुपर्छ, नचाहिँदो।
हे आमा, त्यस्तो होइन के, तपाईँ पनि के चासो लिनुहुन्छ बुढी मान्छे भएर?
भर्खर त मुनाको दिदी आउँदैछ, एकैचोटि बुढा सोध्छस् त लाटा, तेरो त बेहोरा छैन क्या हो?
अनि आमा, ठुलो आमा खै म देख्दिनँ त, कहाँ जानुभयो कि गइसक्नुभयो घरमा?
कहाँ जानु र, तँलाई नै पर्खिरहेछ, यसो ठुलो आमालाई पुर्याइँदैन घरसम्म।
अनि ठुलो आमा 2-4 दिन बस्दा हुँदैन र? 2-4 दिन पछि जानु नि त घरमा।
नानी ठिकै भयो नि, बस्न त मन लाग्छ नि, मेरो घरमा कोही छैन, यसो त्यसो बिचोक भयो, धेरै भयो आएको, म जानु पर्यो बाबु। र बिस्मात नमान्नु, राम्ररी बस्नु, खानु, भरे भोलि आउँदै गर्छु है बाबु।
हुन्छ ठुली आमा, अब बस्न मान्नुहुन्न, घरमा बितो भन्नुहुन्छ, ठिकै छ नि त। म यसो आधी बाटोसम्म पुर्याइराख्छु, त्यहाँदेखि जानु बिस्तारै।
बहिनी बस है ल, म गएको। ल ल दिदी आउँदै गर्ने कहिले। ल
ल आमा, म ठुली आमालाई बाटोसम्म पुर्याएर आउँछु।
ल ल पुरे राम्ररी।
चम्पा, त अघि भर्खर गएको फेरि मिलिक्कै आइपुगेछस् त, के भयो?
के हुनु र चमेली, तेरो र मेरो बारेमा मुना र मुनाको दिदी भएर चाहिँदो नचाहिँदो कुरा गर्दै बसिरहेको थियो।
होइन चम्पा, के चाहिँ त्यस्तो चाहिँदो नचाहिँदो कुरा गर्दै थियो? अनि तिनीहरूको चाहिँ हामीले के गरिदिएको छौँ र? भन त, के के भन् तिनीहरूले?